ममर से त चलेला, अब जमराज के घर जाइबा बबुआ।
का असटी टुकुन्छ्या। ओ साथीभाइहरू, कुरा सुन्नुभयो त्यो शर्मिला दिदीको? शर्मिला दिदी कति चुवाङ छ। यो शर्मिला दिदीले चलाएको त्यो इन्द्रेणी समाज भन्ने कार्यक्रम बारम्बार हेरिरहनु पर्यो।
पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर।
हुन् मलाई सम्झेर। के सबै हेर्दै
नझुकुन हाम्रा शिरहरू, नझुकुन हाम्रा स्वाभिमान, पुर्खाले आर्जेको हाम्रो भूमि गर्नु छ रक्षा हामीले, दिएर आफ्नै बलिदान, दिएर आफ्नै बलिदान।
होइन, के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज। हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँ इन्द्रेणी समाज हेरिरहनु भएको छ। म शर्मिला श्रेष्ठ तपाईँको माझमा उपस्थित भइसकेको छु। यतिखेर क्यामेरामा मलाई साथ दिइरहनु भएको छ दीपक केसी र गणेश बमले। भने सदाको बसाइमा चाहिँ आजको बसाइमा पनि इन्द्रेणी समाजको यो बसाइ अत्यन्त मनमोहक बनाउनको लागि शर्मिलाले अतिथि लिएर उपस्थित भइसकेको छु। आजको अतिथि को हुनुहुन्छ पक्कै पनि तपाईँलाई मनमा कौतूहलता लागिसकेको छ। यो कौतूहलता छिटोभन्दा छिटो शर्मिलाले मेटाउन चाहन्छु। त्यसभन्दा अगाडि आज यस्तो व्यक्तित्व हाम्रो साथमा हुनुहुन्छ, कलालाई जीवनको रूपमा लिनुहुने त्यस्ता व्यक्तित्व 40 वर्षदेखि रङ्गकर्म, नाटक, टेली चलचित्र, चलचित्र विविध क्षेत्रमा विज्ञापनमा त्यत्तिकै देखिरहनुहुने त्यस्ता व्यक्तित्व कहिले पनि कला क्षेत्रमा लागेर हरेस नखाइकन सधैँभरि लागिरहनुहुने, जागिर, घर परिवार, कलाकारितालाई एउटै लेभलमा एउटै ब्यालेन्समा मिलाएर लैजान सफल त्यस्ता व्यक्तित्व जसलाई तपाईँले चुइँ चुइँ पारेर भनेर पनि चिन्नुहुन्छ। चुइँ चुइँ पारेर थेगो थाहा पाइसक्नुभयो। यतिखेर भने हाम्रो साथमा नन अदर देन एकदमै पुराना कलाकार, अहिलेसम्म पनि निरन्तर लागिरहनुहुने कलाकार उत्तम केसीज्यू चुइँ चुइँ पारेर हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार, स्वागत छ इन्द्रेणी समाजमा।
नमस्कार हजुर। धन्यवाद।
आराम हुनुहुन्छ?
आहा, आराम नभए म यहाँ कहाँ आइपुग्थेँ।
के गर्दै हुनुहुन्छ आजभोलि?
अब अहिले त तपाईँसँग ठ्याक्कै बातचित भइरहेछ मेरो, होइन? आज चाहिँ यही हो। अब भोलि चाहिँ के गर्छु त्यो पनि थाहा छैन। अब भोलि त कसैले देखेकै छैन है।
पक्कै पनि भोलिको दिन हामी कसैले पनि देखेका छैनौँ, तर आजको दिनलाई र हिजोको दिनलाई हामीले एकदमै सफल बनाइसकेका छौँ।
हिजोसम्म एकदम खुसीमा थिएँ, आज पनि खुसीमा छु। अब त्यसमाथि पनि शर्मिलाजीसँग भेट हो। आजको दिन त महत्त्वपूर्णै त रह्यो।
उहाँ फिल्ममा कसरी पुग्नुभयो, टेलिफिल्ममा कसरी पुग्नुभयो, यो पनि म सोध्न चाहन्छु। तपाईँ टेलिफिल्मसम्म चाहिँ कसरी पुग्नुभयो त? बारीको पाटाबाट त्यो नाटक गरेर टेलिफिल्मसम्म कसरी पुग्नु?
बारीको पाटामा हामी नाटक गर्दा गर्दा प्रकाश विक्रम थापा भन्ने हाम्रो बारीको पाटा निर्देशक, त्यसपछि हामी त्यहाँ गर्दै गऱ्यौँ। त्यसपछि मेरो भाइ जिल्ला अदालतमा काम गर्थ्यो, अनि उसको साथी मनोहरी खड्काले चाहिँ राष्ट्रिय नाचघरमा चाहिँ एउटा नाटक गर्न लागेको थियो, जोइटिङ्ग्रे भन्ने। जोइटिङ्ग्रे नाटक गर्दाखेरि चाहिँ कलाकारहरू खोजिरहेको बेलामा मेरो भाइले चाहिँ, मेरो दाइ पनि एकदम जोक्कड हो है, एकदम हँसाउनलाई माहिर छ, ल खेलाउने भए खेलाउनुहोस् भनेर भनेपछि भाइको मार्फत मैले चाहिँ मनोहरी खड्का मार्फत राष्ट्रिय नाचघरमा पहिलोचोटि जोइटिङ्ग्रे भन्ने नाटक खेलेँ। त्यो नाटकमा चाहिँ मेरो तपाईँले अघि अभिनय त त्यसमै अब म छेत्री भए पनि मेरो घर वरिपरि नेवारी समुदायहरू छन्, त्यसले गर्दाखेरि मेरो साथीहरूसँग बोल्दा चल्दा पनि नेवारी लवजहरू आउने होइन, नेवारी लवज आउँदाखेरि त्यसमा पनि मेरो ज्यापुकै भूमिका थियो।
अभिनय कस्तो थियो?
का ओहो तिमी त कति राम्रो छौ का शर्मिला ए बाबा भने जस्तो स्टाइलले त्यसमा पनि मेरो घरमा नोकरको रोल थियो। अब तपाईँले भनेर के गर्नु, त्यहाँ तरकारी किन्नु गयो भने यो छैन त्यो छैन भनेर ल्याउँछ, का यति पैसाले त ज्यान गयो हुँदैन ल भन्ने स्टाइलबाट सुरु गरेको है।
ए
अनि त्यो नाटकमा त्यसरी सुरु गरियो। अनि अहिले मुखमा हान्नु जस्तो भन्ने शिवरी पौडेल हुनुहुन्छ नि, उहाँ पनि पहिला कलाकार हुनुहुन्थेन। उहाँले राष्ट्र बैङ्कमा जागिर, राष्ट्र बैङ्कको युधिर शमशेर थापा पुरानो उपन्यासकार, उहाँले पनि एउटा टेली चलचित्र बनाउनु सुरु गर्नुभएको थियो आजित भएर भन्ने। त्यसमा चाहिँ मैले चाहिँ ज्यापुको भूमिका गर्दाखेरि चाहिँ प्रख्यात म एकदम त्यो बेलामा, यो चाहिँ तपाईँको 38 सालदेखिको कुरा हो, 38, 39, 40, 42सम्म यति मान्छेहरूले मलाई त्यो ज्यापुको भूमिका खेल्नु पऱ्यो भने मलाई खोज्थे। त्यो बेलामा ज्यापुको भूमिका गर्ने एउटा विष्णु तिवारी हुनुहुन्थ्यो, अहिले अमेरिकातिर हुनुहुन्छ, र म, यो दुईजना बाहेक अरू कोही ज्यापुको पर्फेक्ट भूमिका गर्ने मान्छे भेटिन्थेन। अनि मलाई एक दिन चाहिँ म राष्ट्रिय नाचघरमै नाटक गरिरहेको बेला शिवरीजी आउनुभयो, एउटा ज्यापुको भूमिका छ टेलिचलचित्रमा, त्यो टेलिचलचित्रको नाम आजित भएर भन्ने थियो। त्यो बेलामा उहाँले नै लगेर खेलाउनु भएको टेलिचलचित्रमा पहिलोचोटि। अनि त्यो शिवरीजी चाहिँ त्यसमा व्यवस्थापन हेर्नु हुँदो रहेछ, मुखमा हान्नु जस्तोले लैजानु भएको। त्यसमा पनि मेरो ज्यापुकै भूमिका थियो। त्यसमा चाहिँ कस्तो थियो भने अब काठमाडौँमा त्यो मोही र तल्चिङ भन्ने हुन्छ नि होइन, जग्गाको हो, जग्गा कमाउने मान्छेले अनि कुत बुझाउन जानुपर्ने भन्ने हुन्थ्यो नि त, धान बुझाउन जाने हो।
जग्गा लिने, जग्गाको साउ एउटा, कमाउने एउटा। एकदमै।
अनि त्यसपछि तल्छिङले चाहिँ खोइ यसपालि त कुतै बुझाउन ल्याएन भने, हेर्नुहोस् न यसपालि त बाढी पहिरोले गर्दाखेरि खोला बाढी बढेर खेतै बगाएर लग्यो, कहाँबाट त्यो धान फलेर ल्याउने, धानै फलेर ल्याएन, त्यसैले यसपालि चाहिँ होइन हजुर म अर्को साल पक्का दिएर ल्याउँछु भन्ने खालको यस्तो स्टाइलको डाइलगबाट सुरु भएको टेली चलचित्रमा पनि। हजुर, त्यो आजित भएर।
टेलिचलचित्र, त्यो कुन टेलिचलचित्र थियो? आजित भएर। अनि आजित भएर पछि तपाईँलाई निरन्तर आयो कि टेलिचलचित्रमै अफर, त्यसपछि फिल्ममा जानुभयो?
अनि त्यसपछि त होइन, त्यसपछि त टेली चलचित्र रमेश बुढाथोकीको टेली चलचित्र होइन, हाम्रो मोहन निरौलाजीको टेली चलचित्र, लय सङ्ग्रौलाजीको टेलीचित्र होइन, उहाँहरूकै मातहतमा बनेका टेली चलचित्रहरूमा खेल्न थालिहाल्यो नि।
त्यसरी जाँदाखेरि चाहिँ भाइले त एकदमै सपोर्ट गरेर तपाईँलाई अगाडि लानुभयो। अरू बुवा आमा घर परिवारले के भन्नुभयो?
अनि बुवा आमाहरूको पनि त्यस्तो मलाई छेकथुन थिएन, तर म अहिले जति प्रख्यात भएँ तर मेरो बुवा आमाले मेरो प्रख्याति त्यति हेर्न पाउनु भएन। किनभने मैले 42 सालदेखि त नेपालमा नेपाल टेलिभिजन स्थापना भएर हामी बढ्दै बढ्दै गयौँ, ठुलो पर्दाहरू खेल्न गयौँ। 48 सालमा मेरो बुवा आमाको स्वर्गीय भयो। त्यसले गर्दाखेरि मेरो जुन प्रख्याति चाहिँ बुवा आमाले देख्न पाउनु भएन, माथिबाट हेरिरहनु भयो होला, उहाँहरूले आशीर्वाद दिइरहनु भयो होला, त्यही भएर मलाई जोस जाँगर पनि बढिरहेछ।
देख्नु पाउनु भयो। पक्कै पनि। कतिवटा दाजुभाइ दिदीबहिनी तपाईँको?
हामी चारजना दाजुभाइ, चार दाजुभाइमा म जेठो, सानो भाइ केसी, गजेन्द्र केसी, कपिल केसी हो। अनि त्यसपछि दिदीबहिनी चाहिँ मेरो आफ्नै कोखबाट जन्मेका दुईजना र एकजना बुवाले कन्यादान दिएर बनाउनु भएको दिदी एकजना, भनेपछि तिनजना दिदीबहिनी र हामी चारजना दाजुभाइ अहिले हामी सँगै छौँ।
ए हे, अहिले चाहिँ घर परिवारमा को को हुनुहुन्छ?
अहिले घर परिवारमा मेरो श्रीमती र दुईटा छोरा, बुहारी र नातिनीहरू।
अनि रङ्गमञ्चदेखि नेपाल टेलिभिजनसम्म पुग्नलाई तपाईँले बिचमा धेरै दुःखहरू भोग्नुभयो कि रमाइलोको साथमा आहा सजिलै?
हजुर, मैले चाहिँ त्यति दुःख गर्नु परेन, मलाई चाहिँ के हो कि भाग्यले नै साथ दिए जस्तो लाग्छ क्या। त धेरै साथीहरूले चाहिँ दुःख पाएँ भन्छन्, तर खासै दुःख मैले पाइनँ। मैले चाहिँ किनभने म काठमाडौँवासी एक नम्बर, अनि दुई नम्बरमा मैले 38 सालदेखि मैले रङ्गमञ्चको यात्रा पनि सुरु गरेँ यो राष्ट्रिय स्तरको रङ्गमञ्चमा। मेरो चाहिँ जागिर पनि राष्ट्रिय स्तरमै मैले भनौँ न, जागिर पनि मैले वन विभागमा स्थायी जागिर पनि भेटाएको थिएँ।
ए
त्यसपछि मेरो चाहिँ के भने अलिकति मेरो जागिरबाट पनि कमाइ हुने, कलाकारिताबाट पनि कमाइ हुने भएर मेरो समकक्ष साथीहरू धेरैसँग चाहिँ हामी घुलमिल भएर हामी सँगै खाने बस्ने धेरै हुन्थ्यो। मेरो घरमा धेरै साथीहरू जानु।
त्यो त भयो। अब तपाईँले जागिर पनि खाएँ भन्नुभयो, यता टेलिचलचित्र चलचित्रमा पनि लाग्नुभयो होइन?
हजुर,
कसरी ब्यालेन्स गर्नुभयो घर परिवार, टेलिचलचित्र अनि जागिर?
हामी त पञ्चायतकालदेखिकै हुर्केको मान्छे हो। पञ्चायतकालमा चाहिँ के थियो भने खेलकुदमा लाग्ने र कलाकार लाग्नेहरूलाई चाहिँ अलिकति केही सहुलियत जस्तो, सहयोग जस्तो त्यति ऊ नगर्ने, अफिसमा पनि ए उहाँ कलाकार हुनुहुन्छ ल भनेर अलिकति सहुलियत दिने क्या त्यो चलन, त्यस्तोको हिसाबले चाहिँ अलिकति सहुलियत जस्तो पाइन्थ्यो।
कहिले परेन तपाईँलाई त्यो छुट्टी नपाएर चाहिँ टेलिफिल्म फिल्महरू छोड्नु परेको दिन आएन?
र त्यस्तो मलाई कहिले पनि परेन, मलाई त्यस्तो केही परेन, धेरै भाग्यमानी।
धेरै भाग्यमानी हुनुहुँदो रहेछ।
किनभने मैले भने नि अब एक त म आफै हाँस्य कलाकार भएर खेल्ने भएपछि हँसाउने काममा लागिसकेपछि मान्छेहरूलाई त्यत्तिकै उहाँहरू रोमान्टिक हुनुभयो, साथीभाइहरू पनि अब ल ल ल जानुहोस् अब, तर अलिक चाँडै टाइममा मिलाएर आउनु भन्नुहुन्थ्यो। अनि टाइम मिलाएर मेरो चाहिँ यो पेन्सन त पाक्यो।
पेन्सन पकाउनु भयो? भनेपछि रमाइलो रहेछ जीवन।
रमाइलो रमाइलो एकदमै।
अनि जीवनको एकदमै सुखद क्षण अनि जीवनको अत्यन्त दुःखद क्षण सम्झनु पर्दा कलाकारिता यात्राको कसलाई सम्झनु?
होइन यस्तो छ, मेरो हरेक दिन सुख नै छन्। कलाकारिता क्षेत्रमा लागेदेखि नै सुखमय नै छ र दुःखका क्षणहरू भनेका खासै त्यस्तो परेको छैन।
जस्तो तपाईँहरू कार्यक्रम लिएर विविध ठाउँहरूमा पनि जानुभयो होला, त्यसरी जाँदाखेरि दुःख भएन कहिले सुटिङ कार्यक्रमहरू हुँदा?
हजुर, जान गएको छौँ। होइन यस्तो होइन, सुख दुःख भन्ने त त्यो सामान्य कुराहरू त भइहाल्छन्, तर त्यसमा चाहिँ एउटा अविस्मरणीय क्षणमा जस्तो चाहिँ कस्तो भने म पाल्पामा एकचोटि अँगालो अँगालो भन्ने सुटिङ गर्न जाँदाखेरि चाहिँ के भएको थियो भने हाम्रो चुइँ चुइँ पारेर भन्ने जुन आइरहेको थियो सिरियल, त्यो बेलामा चाहिँ म चाहिँ एकदम अलिक छुच्चो क्यारेक्टर होइन, काकाको क्यारेक्टर छुच्चो थियो मेरो। त्यो हुँदाखेरि चाहिँ त्यहाँको एकजना बुढी आमाले चाहिँ बाटोमा भेटेर मलाई त्यो टेली चलचित्रमा बुहारी हेप्ने यही होइन भन्नुभयो। अनि मलाई अनि हो आमा हो भनेर म चाहिँ खुसी भएर हो आमा हो नमस्कार भन्न गएको त झन्डै ढुङ्गाले टिकी टाउकोमा दिनुभएको क्या। अनि म त छक्क परेँ, किन किन भने त तँलाई बुहारी हेप्ने बज्जे भन्दै लखड्न थाल्न म त अनि बाटोमा गुर्र दौडेको छु। हेर्नु त्यस्तो पनि घटना घटेको छ।
ए, त्यस्तो घटना पनि छ।
त्यो एउटा अविस्मरणीय।
अनि अर्को त्यो एउटा कुरा क्या, जस्तो तपाईँ त प्राय गरेर राम्रो रोलमा भन्दा पनि त्यो अलिकति भिलेनको रोलमा देख्नु भएको छ, चम्चेको रोलमा कुरा लगाउने होइन, चुक्ली लाउने त्यस्तो रोलमा देखिनुहुन्छ।
म चम्चे चुक्ली ल्याउने। अनि होइन मलाई चाहिँ अलिकति मजा आउँछ त्यो त अलिकति होइन, मलाई त्यस्तो रोल पऱ्यो भने नि मजा लाग्छ क्या।
आफैले रोज्नु भएको?
अनि कसैलाई उचालिदियो कसैलाई पछाडिदियो अनि आफू त्यहाँ बिचमा बसेर मजाले आनन्द लिएर हाँस्यो, त्यो मजा अलिकति मलाई त्यो झन् इन्ट्रेस्टिङ लाग्छ मलाई चाहिँ।
अझै रमाइलो लाग्ने। हाँस्यो। त्यो चाहिँ टेलिफिल्म फिल्ममा मात्र कि वास्तविक जीवनमा पनि?
वास्तविक जीवनमा चाहिँ एउटा कुरा के भन्छु भने वास्तविक जीवनमा चाहिँ आजका मितिसम्म यो तपाईँसँग इन्टरभ्यू दिए बेलासम्म चाहिँ के भन्छु भने आजसम्म मैले कसैलाई जानी जानी ठगेको छैन, जानी जानी हानि नोक्सानी पुऱ्याएको छैन, जानी जानी कसैको भविष्य बिग्रोस् भनेर कहिले मेरो मनमा कहिले पनि आउँदैन। त्यही भएर आजसम्म म बाँच्या छु जस्तो लाग्छ। बाटोमा हिँड्दाखेरि कति मान्छेहरूले बोल्छन् गर्छन् रमाइलो गर्छन्, अरू अरू मान्छेले चाहिँ मलाई के सोच्छन् यो उत्तम केसी त के हो जोसँग पनि लागिरहेको हुन्छ भनेर। तर हेर्नु मैले के भन्छु भने सबैलाई यो कुरा के भन्छु सबैलाई नै भन्न चाहन्छु, हामीलाई मन पराउने हाम्रो कलालाई हो, हाम्रो कला देखेर मनपर्ने हो। सबैजना हामीसँग झुन्डिया हुन्छन्, झुम्बिन्छन्, तर हामीले कहिले पनि गलत नजरले हेऱ्यौँ भने हामीहरूको कला नष्ट हुन्छ। त्यसले गर्दाखेरि हाम्रो कलालाई बचाउनको लागि पनि हामीले राम्रो काम गर्नुपर्छ। कसैको हानि नोक्सानी सोच्नै हुँदैन, त्यो सोच्यो भने हामी त डुबिहाल्छौँ।
पक्कै पनि
त्यही भएर मैले आजसम्म कसैलाई केही गरेको छैन आजका मितिसम्म।
एकदमै राम्रो छ हजुरको, कुनै पनि विवादहरू आएका छैनन्। अनि धेरै कलाकारहरू त बोलेरै विवादमा आउँछन् नि, त्यो बोलेर विवाद आउने कलाकारहरूलाई के भन्न चाहन्छ?
म त्यो गर्दिनँ। जसको जति बुद्धि छ त्यति बोल्ने हो, त्यति गर्ने हो। विवादमा आयो भनेर म कसैलाई केही पनि भन्नेवाला छैन, किनभने यो आज मैले भन्यो भने भोलि अर्कोले भन्छ, अर्कोले भन्छ, अर्कोले भन्छ, केही हुँदैन। आफ्नो कर्म गर्ने हो, आफ्नो स्वच्छ बाटोमा हिँड्ने हो, कसैको पछि लाग्ने नै होइन।
जस्तो कि अब राजेश हमालकै विषयमा पनि विवाद भयो होइन, धेरै विवादहरू आइरहेका छन्। बोलेर विवादमा आउने कलाकारहरूको विषयमा चाहिँ मैले थोरै केही बुझ्न खोजेको हजुरसँग, यो ठिक हो कि बेठिक हो?
अब यो ठिक बेठिक भन्दा पनि जसले जस्तो देख्छ त्यस्तै बोल्छ, त्यसले त्यस्तै कर्म भोग्नुपर्छ। र राजेश हमालजीलाई जसले पनि यो महानायक हो होइन भनेर विवाद गर्नुपर्ने व्यक्तित्व नै होइन। उहाँले त यत्रो वर्षसम्म इन्डस्ट्री धानिदिनु भयो, यो इन्डस्ट्री उहाँले नधानिदिएको भए आजसम्म यो जसले जति बोलिरहनु भएको छन् उहाँहरू यो क्षेत्रमा आउनै पाउनुहुन्थेन जस्तो लाग्छ मलाई चाहिँ के। त्यसले गर्दाखेरि त्यो हो जसले अहिले राजेश हमालको बेलाको जस्तो गर्न सक्दैनन्। अब यहाँ कति मान्छेहरू अहिलेका पिँढीहरूले के भन्छन् भने ए हामी चाहिँ यस्तो फिल्म बनाउँछौँ उस्तो फिल्म बनाउँछौँ। पहिलाको जस्तो अहिले मोनिटर हेरेर फिल्म डाइरेक्सन गर्नेहरूले त्यसरी फुर्ती देखाएर हुन्छ, मोनिटर नहेरिकन डाइरेक्सन गर्न सकोस् न। अहिलेका कलाकारहरू एउटा टेक सिद्धिन छ हतनपतर गएर मोनिटरमा हेर्छन्, रिवाइन्ड गरेर हेर्छन् अनि आफ्नो एक्टिङ 50 चोटि दोहोऱ्याएर गर्छन्।
पहिला पहिला त्यो थिएन है,
त्यो बेलामा तपाईँ एनालग सिस्टममा क्यामराम्यानले खिचिसकेपछि सिद्धियो, क्यामराम्यान नै अल इन अल हुन्थे।
अनि सिधै फिल्म हलमा
क्यामराम्यानले 6 महिनापछि एडिटिङ हुन्थ्यो फिल्महरू, नेपालमा खिचेको फिल्महरू इन्डियामा गएर एडिटिङ गरेर आउँथ्यो। त्यस्तो बेलाका कलाकारहरूलाई सम्मान गर्न नजान्ने अहिलेका पिँढीहरूले चाहिँ के कलाकारिताको फुर्ती देखाउनु। मेरो त उद्देश्य के हुन्छ भने अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन हुनुपर्छ।
पक्कै
जहिले पनि अग्रजलाई सम्मान र नयाँलाई प्रोत्साहन जसले गर्दैन त्यो मान्छे यो कला क्षेत्रमा भागे हुन्छ, नलागे पनि हुन्छ।
पक्कै पनि उहाँले एकदमै राम्रो कुरा गरिरहनु भएको छ। यो कुरालाई त एकदमै सिक्न जरुरी छ, किनभने हामी यो कलाकारको जीवन यात्रा लिएर आउँदाखेरि कस्तो रहेछ त, यहाँभित्रका दुःखहरू के के छन् त। सजिलै सबै कलाकार बन्न सफल हुँदैनन्, कलाकार मात्रै होइन जुनसुकै क्षेत्रमा गाह्रो छ र यो गाह्रोलाई चाहिँ कसरी छिचल्ने त, कसरी सफल यात्रा गर्न सकिने रहेछ त मानव जीवनमा, हाँसी हाँसी जीवन कसरी कटाउन सकिने रहेछ त, उत्तम केसीबाट सिक्न जरुरी छ चुइँ चुइँ पारेर।
सिक्ने भन्दा पनि एउटा कुरा के छ भने मैले त यथार्थ कुरा बोलेको हुँ। अब म त यथार्थ कुरा भन्नको लागि हिचकिचाउँदिनँ पनि होइन।
हजुर,
अब जे मान्छेले मैले जस्तो कर्म गर्छ त्यसले त्यस्तै फल भोग्छ भोग्छ। त्यसले गर्दाखेरि यो त प्रत्यक्ष कुरा, मान्छेले स्वर्गमा गएपछि पाप र धर्म छुट्टिन्छ होइन, यो कलियुगमा अहिले यहीँ नै छुट्टिन्छ पाप र धर्म। जसले राम्रो काम गर्छ त्यो माथि गइहाल्छ, जसले नराम्रो काम गर्छ यहीँ त्यसले नर्क जस्तो भोग्नुपर्छ।
राम्रो र नराम्रो स्वर्गमा गयो, यहीँ छ सबै,
त्यसले गर्दा स्वर्ग नर्क भन्ने नै यहीँ छ।
यहीँभित्र छ। पक्कै पनि हामी यतिखेर उत्तम केसी चुइची पारेर को साथमा रहिरहेका छौँ। उहाँ वरिष्ठ हाँस्य कलाकार हुनुहुन्छ। उहाँ चलचित्रमा जाँदा, टेली चलचित्रमा जाँदा चाहिँ एकदमै खलनायकको भूमिकामा देखिनुहुन्छ, तर वास्तविक जीवनमा यति राम्रो हुनुहुन्छ। उहाँसँग मैले पनि धेरै समय सहकार्य गर्ने अवसर पाएको छु हाकाहाकी टेली चलचित्रमा। एकदमै खुसी लाग्यो आज आदरणीय व्यक्तित्वसँग शर्मिला श्रेष्ठले अन्तरङ्ग भलाकुसारी गरिरहेको छ। धेरै धेरै धन्यवाद छ। तपाईँहरूलाई कस्तो लाग्छ यो कार्यक्रम? पक्कै पनि राम्रो लाग्छ भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला र इन्द्रेणी समाजलाई तपाईँले सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँ पनि कार्यक्रम इन्द्रेणीमा जोडिन चाहनुहुन्छ र समाजमा रहेका विविध विषयमा सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले 9841489835मा सिधा सम्पर्क गर्न सक्नुहुनेछ। विविध खाले अभिनय गर्नुभयो, विविध खाले पात्रमा चाहिँ चरित्रमा आफ्नो भूमिका निभाउनु भयो। भोजपुरीमा पनि तपाईँले आफ्नो भूमिका निभाउनु भएको छ, त्यसमा चाहिँ कस्तो खालको भूमिका थियो, कुन थियो यो?
अनि भोजपुरी भन्नाले चाहिँ कस्तो छ भने यो पनि एउटा रोमान्टिक घटना छ। हेर्नुहोस् है, म पहिला टेली चलचित्र 2-3 वटा खेलिसकेको थिएँ। अनि एउटा लामो टेली चलचित्र हाम्रो रमेश बुढाथोकी सरले टेली चलचित्र बनाउन थाल्नु भएको थियो होइन। त्यो टेली चलचित्रमा मैले भोजपुरी डायलगहरू बोल्नुपर्ने, पटुवारीको भूमिका थियो होइन, बाराको कलायामा चाहिँ सुटिङ। अनि त्यो बेलामा चाहिँ मलाई भोजपुरी आउँछ त भाइ भन्नुभयो डाइरेक्टर साहबले। ए डाइरेक्टर साहब किन नआउने, भोजपुरी त पुरा खर्रै आउँछ नि भन्ने, आफूलाई खेल्न रहर थियो नि त त्यो बेलामा। अलिखित भन्ने टेली चलचित्र हो त्यो, ध्रुवचन्द्र गौतम सरले लेख्नु भएको। अनि त्यसमा चाहिँ म पटुवारीको भूमिकामा खेल्न गएँ। अनि भोलिपल्ट जानासाथ माघको महिनामा जाडो कठ्याङ्ग्रियो, जाडोमा अब त्यो तालु पुरै खौरिएर टुपी यहाँ बाँधेर पटुवारीको भूमिकामा ड्रेसअप धोती लगाएर स्टोकोट लगाएर बसिसकेँ। अब डाइलग दिनुभयो, डाइलग दिएपछि त अब डाइलग त आफूलाई भोजपुरी त्यो बेलाको डाइलग अहिले पनि आउँछ फेरि कण्ठ त मलाई, त्यो बेला चाहिँ मलाई कण्ठ थिएन।
ल त एकचोटि हामी अहिले सुनौ।
त्यो चाहिँ मैले 17 टेक खाएको थिएँ हेर्नुहोस्।
17 टेक।
त ममर से त चलेला, अब जमराज के घर जाइबा बबुआ भनेर लठीले कुट्नुपर्ने। अनि मलाई चाहिँ कस्तो पनि एउटा रुखको बुट्टामा टक्क माथि राखेको थिएँ, अनि माथि एउटा म झ्याप्प झर्नुपर्ने। अनि आ ममर से त चलेला, अब जमराज के घर जाइबा बबुआ भन्नुपर्ने, ज्यान के आउँदैन, झ्वाट्ट झऱ्यो, ममर से त चलेला भन्यो। अनि फेरि यसो हेऱ्यो वाल्ल पऱ्यो, रातो हुने होइन। अनि रमेश बुढाथोकी सरले चाहिँ होइन यो कसले ल्यायो गान्डुलाई, पुरा रिसाउने, उहाँ त पुरा रिसाएपछि त अब नयाँ नयाँ अब आफूलाई रहर भएर डायलग बोल्न आउँछ भने आउँछ भनेर गइहाल्यो।
नयाँ नयाँ हुनुहुन्थ्यो होइन?
त्यो टेलिचलचित्रमा बल्ल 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 त्यसरी गरिरहेको छु मैले होइन। त्यो रमाइलो क्षणहरू पनि छन् त्यस्ता।
अब अहिले जे होला होला गरिरहनु भएको छ, निकै राम्रो भएको छ होइन? निर्माण पक्षमा तपाईँ हुनुहुन्छ, राम्रो व्यवस्थापनमा त्यो टेलिचलचित्र हामीले युट्युबमा हेर्दा पनि राम्रै गएका छन्, टेलिभिजनमा पनि हामीले हेरिरहेछौँ, रमाइलो टेलिभिजनमा। जीवनमा यो टेलिचलचित्र बाहेक अरू भावी योजनाहरू के के छन् त?
भावी योजना मैले 3वटा चलचित्र निर्माण गर्ने मेरो क्रममै थियो होइन। एउटा सिमाना त्यो बनिसकेको छ, रिलिज हुनु बाँकी हो। अनि त्यो जन्ती बाख्रो भन्ने एउटा टाइटलमा स्क्रिप्ट लेखेर ठिक्क भइरहेको छु। अब हाम्रो दमन रोपाखेतीले कोही निर्देशनमा बन्नेवाला छ चाँडै नै यो। अर्को एउटा फटाफट इन्द्रिय भन्ने पनि एउटा टाइटल हास्य फिल्म, त्यसको तयारीमै छु। अब यो लकडाउनको अवस्था अलिकति खुकुलो भएर अलिकति यो चलचित्र अलिक चलायमान भएपछि अहिले त एकदम सबैभन्दा बढी हामी बन्देजमा परेको त हामी कलाकारहरू हो। अब तर यहाँ चाहिँ अरू सरकारले चाहिँ पर्यटनलाई मात्रै, होटल व्यवसायलाई मात्रै अलिकति प्राथमिकता दिइरहेछ, चलचित्र क्षेत्रलाई चाहिँ हेरेकै छैन। यो कुरा चाहिँ सरकारले पनि बुझ्नुपर्ने जरुरी के छ भने चलचित्र क्षेत्रका मान्छेहरू र कलाकारिता क्षेत्रमा लागेकाहरू अति पीडित भएको छन् अहिले। हेर्नुहोस्, चलचित्र खेल्ने मान्छेहरू त अहिले भोकभोकै छन्, लोकगीत गाउनेहरू भोकभोकै छन्, तपाईँको डान्स गर्ने भाइ बहिनीहरू भोकभोकै छन्। कति मान्छेहरू कला क्षेत्रमा लाग्ने मान्छेहरू सारालाई दुःख परिरहेछ। तर यहाँ अहिले सरकारले चाहिँ प्राथमिकता होटल व्यवसायी, पर्यटन व्यवसायीहरू मात्रै भनिरहेछ। यो होइन, चलचित्र क्षेत्रका मान्छेहरू धेरै नै पीडित भएको छ। यो विषयमा पनि सरकारले सोच्नु जरुरी छ अहिले एकदम।
एकदमै सोच्न जरुरी छ। कलाकार, समग्र कलाकारिता क्षेत्र जो लोकगीत गाउनुहुन्छ, आधुनिक गीत गाउनुहुन्छ, पप गीत गाउनुहुन्छ, हास्य विधामा हुनुहुन्छ, कोही क्यामेरा खिच्नुहुन्छ होइन, धेरै विधाहरू छन् यहाँ, धेरै एडिटिङमा हुनुहुन्छ, प्राविधिक पक्षका कलाकारहरू, ती सबै कलाकारहरू चाहिँ एकदमै पीडामा हुनुहुन्छ।
सबै सबै कलाकर्मीहरू चलचित्र यो
यसको लागि चलचित्र विकास बोर्ड पनि छ, यो विकास बोर्डले चाहिँ के गर्दैछ?
अहिले चलचित्र विकास बोर्डमा नयाँ अध्यक्षज्यू आउनुभएको छ, हाम्रो दयाराम दाहाल।
हजुर,
उहाँले पनि चलचित्र प्राविधिकहरूलाई, चलचित्रकर्मीहरूको लागि चाहिँ राहतका प्याकेजहरूको लागि उहाँले अहिले धेरै राम्रो कामहरू गरिरहनु भएको भन्ने मैले सुनेको छु। त्यो चाँडै नै त्यसको प्याकेज घोषणा होला, त्यो आशा गरौँ। अब त्यसमा चाहिँ चलचित्र त्यो विकास बोर्डले चाहिँ चलचित्र क्षेत्र, चलचित्रकर्मीहरूलाई, चलचित्र प्राविधिकहरूलाई मात्रै सायद राहतको प्याकेज ल्याउन सक्छ, तर त्यो मात्रै कलाकारिता भित्रमा लाग्नेहरू यति मात्रै सीमित छैनन्। गीत सङ्गीत, अब हेर्नुहोस्, दोहोरी गीत, डान्स बारहरू, दोहोरी गीतका उरहरू सबै बन्देज छन्।
छ।
अब कलाकारिता क्षेत्र नै बन्देज छ। यो कलाकारिता क्षेत्रलाई नै चलायमान बनाउनको लागि सबैले सहयोग गरेर यसलाई पनि कुनै राहतको प्याकेज चाहिँ ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो।
एकदमै
कलाकार भनेका सबै यो हातको पाँच औँला हो, सबै यहाँ सबै छन्, लेखकदेखि लिएर निर्माता, निर्देशक, कलाकार, प्राविधिक होइन, सबैजना पर्नुहुन्छ। उहाँहरू सबैलाई चाहिँ एउटा राहतको प्याकेजको जरुरी छ अहिले।
एकदमै जरुरी छ यो कुरा, एकदमै जायज कुरा उठाउनु भयो। अब यो चलचित्र विकास बोर्ड जुन जहाँ चाहिँ तपाईँ पनि रहनुभयो धेरै लामो समय तपाईँ,
हजुर, मैले 2 वर्ष चलचित्र विकास बोर्डको बोर्ड मेम्बर भएर काम गरेँ।
यसको उद्देश्य के हो त?
अनि चलचित्र विकास बोर्डको उद्देश्य त नेपाली चलचित्रहरूलाई चलचित्रको क्षेत्रको लागि विकास विस्तार गर्ने नै हो। कसरी चलचित्र क्षेत्रलाई प्रमोट गर्ने र चलचित्र निर्माण गराउने र चलचित्रलाई कसरी अन्तर्राष्ट्रियकरण गर्ने भनेर खालि चलचित्रलाई मात्रै ध्यान दिने संस्था भएकोले त्यो चलचित्र सम्बन्धी मात्रै काम हुन्छ त्यहाँ।
नेपाली गीत सङ्गीत सुन्नुहुन्छ?
म त नेपाली गीत सङ्गीतको त एकदमै भित्री मनदेखि नै मलाई गीत सङ्गीत मनपर्छ होइन। मलाई गीत तर गाउन चाहिँ आउँदैन खास चाहिँ, मलाई एकदमै मनपर्छ गीतहरू, किनभने म पुरानो पुरानो गीतदेखि नयाँ नयाँ गीतहरूसम्म पनि सुनिरहेको हुन्छु
कस्तो गीत सुन्न रुचाउनुहुन्छ? आधुनिक, पप, लोक?
होइन। म सबै आधुनिक गीत पनि सुन्छु, लोकगीतहरू पनि सुन्छु होइन। त्यसमा मलाई यो गीत सुन्न हुँदैन, यो गीत सुन्नुपर्छ भन्ने छैन। राम्रो कुनै कुनै गीतहरू राम्रो सुन्यो भने मेरो टक्क आवाज हिँड्दा हिँड्दा पाइला पनि रोकिएर त्यसरी नै सुन्ने गर्छु म।
राम्रो भने कस्तो माया पिरतीको सुन्नुहुन्छ कि विरह वेदनाको?
होइन, विरह वेदना भन्दा पनि माया प्रीतिकै गीतहरू पनि राम्रा छन् होइन, विरहका गीतहरू पनि कुनै कुनै राम्रा छन्, यस्तो छ भन्ने छैन।
यस्तो भन्ने छैन, समय परिस्थिति अनुसार सुन्नुहुन्छ।
राम्रो गीत सङ्गीत समय परिस्थिति अनुसार एउटा राम्रो ट्युनिङ भएका, राम्रो शब्द भएका गीतहरू मनपर्छ मलाई।
सबै गीतले मन छुन्छ, लोक, आधुनिक, पप, ऱ्याप, सबै सबै खाले।
मन एकदम एकदम सबै मनपर्छ, सबै मनपर्छ।
ठ्याक्कै अहिले चाहिँ
नारायण गोपालको गीतहरू होइन, भक्तराज आचार्यका गीतहरू कति राम्रा राम्रा छन् होइन, त्यस्तो त्यस्तो।
ठ्याक्कै अहिले मन परेको गीत गाउनु पर्यो भने चाहिँ, गुनगुनाउनु पर्यो भने चाहिँ कुन सम्झनुहुन्छ तपाईँले?
यो गीत यस्तो आवाजै राम्रो छैन
फेरि गीत पनि हाँस्य पारामा गाइदिनु होला।
होइन। अब मलाई त्यो सिन्दुरमा हाम्रो पुरा विश्व बस्ने दाइले गाएर टक्क लुकु लुकु लाग्यो मलाई बादल जस्तो त्यो कालो केसमा भने कस्तो मजा आउँथ्यो होइन। अनि त्यो मलाई सल्यान केसीको मनको बाँधको मनमा माया तनमा माया तैपनि माया भुल्न सकिन, यस्तो गीतहरू कस्तो मजा होइन। पुरानो पुरानो गीत कति मजा छ होइन।
एकदमै एकदमै रमाइलो गीत।
अब त्यस्तो यो गीतहरू मनपर्छ।
अहिलेको ट्रेन्डमा चाहिँ कस्तो गीत मनपर्छ तपाईँ?
अब अहिलेको गीतहरू पनि धेरै राम्रा गीतहरू छन् होइन। त्यस्तो अब यो गीत त्यो गीत भन्ने चाहिँ मैले भने सबै गीतहरू मलाई खासै त्यस्तो छुट्याउँदिनँ म, राम्रो लाग्छ।
अनि हजुर त रमाइलो गर्नुको लागि साथीभाइ जम्मा हुँदाखेरि लोकदोहोरी पनि गाउनुहुन्छ भन्ने कता सुनेको थिएँ।
होइन, यस्तो लोकगीत लोकगीत गाउने भनेर तपाईँहरू जस्तो कहाँ गाउन सक्छु र म लोकगीत त तपाईँहरू जस्तो हो। लोकगीत गाउने त तपाईँहरूले हो नि, हामीले कहाँ, हामी त यसो बेला बेला त्यो गीत टुक्का टुक्का मिसाएर गाइदिने, हामी टुक्रे उस्ताद हो हामी।
है? जस्तो टुक्रे उस्ताद भन्नुभयो, अब टुक्का मिसाएर कसरी गाउनु, एउटा ठ्याक्कै भन्नु पर्यो भने।
अब जस्तो भने अब त्यो झम्के फुली भनेर जब मेरै ध्रुवराज खड्का मेरै घरनिरको दाइ हुनुहुन्छ, उहाँको गीत मलाई कस्तो मनपर्छ, झम्के फुली नाकैमा बुलाखी यसपालि त घरबारै होला कि, झम्के फुली नाकैमा बुलाखी यसपालि त घरबारै होला कि टाइपको,
खरको छानो बर्खामा चुँदैन, यो चालाले घरबार हुँदैन। खरको छाना बर्खामा चुँदैन, यो चालाले घरबार हुँदैन। यस्तै होइन?
यो यस्तो यस्तै टाइपको।
एकदमै रमाइलो व्यक्तिसँग हामी रहिरहेका छौँ आज। 40 वर्षदेखि कलाकारिता क्षेत्रमा रहनुहुने, टेलिफिल्म, फिल्म, यसै गरी विज्ञापनहरूमा धेरै हामीले देखिरहेको यस्ता हाँस्य कलाकार जो चाहिँ धेरैवटा ठाउँमा चाहिँ एकदम चुकुल लगाउने हैन, बिगारा गर्ने नेताको त्यो चम्चे हुन्छ नि, त्यस्तोमा लाग्ने, डिठाहरूको चम्चेमा लाग्ने त्यो खालको भूमिकामा देखिने, तर वास्तविक जीवनमा चाहिँ अत्यन्त सफा मन भएको उत्तम केसी चुइँ चुइँ पारेरसँग हामी रहिरहेका छौँ। तपाईँले धेरैवटा थेगोमा चाहिँ बोल्नुभयो होला, थेगो राखेर, त्यसमध्ये तपाईँलाई एकदमै मन परेको?
धेरै बोल्यो, धेरै थेगोहरू बोल्यो, च्याट्ट पारेर भन्ने थियो होइन, चुइँ चुइँ पारेर भन्ने त फेमसै भइहाल्यो। अब अहिले आइरहेछ का टुकुन्छ्या असट्टी ह्याट भन्ने भइरहेछ होइन। धेरै थेगोहरू बोलेँ मैले बोलेका थेगोहरू अहिले अरूले बोलेर पनि हिट भइरहेछन्। यस्तो
अनि तपाईँले नयाँ धेरै कलाकारहरूलाई सहायता गर्नुभयो होइन, ती कलाकारहरूले सम्झिनुहुन्छ तपाईँलाई?
होइन, यस्तो छ, म कसैलाई सहायता गरेँ भनेर मलाई सम्झिनुपर्छ भन्ने छैन, मलाई त्यस्तो लाग्दैन।
नै हुन्छ नि, दाई धन्यवाद, सर धन्यवाद,
होइन, मलाई त्यस्तो मैले आशा नै गर्दिनँ। मैले कसैलाई यसो टेलिफिल्मतिर लगेर खेलाइदिएँ, कता गरिदिएँ भने मैले तिनीहरूबाट केही आशा नै गर्दिनँ। आशा रहित मान्छे हुँ म, आफ्नो कर्म गर्ने हो। अनि उनीहरूले आफूले सकेको सहयोग गरिदिने, तर उनीहरूबाट मलाई यस्तो चाहिन्छ, रेस्पेक्ट चाहिन्छ, के चाहिन्छ भने मलाई चाहिँ एउटै कुरा छ भने मभन्दा माथिकोलाई म मान्दछु, मभन्दा मुनिकोले मलाई मान्नुपर्छ भने जस्तै अग्रजलाई जहिले पनि मान्नै पर्छ।
सकेको गर्ने आशा
जसले सम्मान गर्छ त्यो मान्छेले कहिले पनि पछाडि फर्किरहनु पर्दैन जस्तो लाग्छ कि।
अनि जनमानसमा त कलाकार भइसकेपछि चाहिँ कलाकारहरूको धेरै गर्लफ्रेन्ड हुन्छन्, धेरै बोयफ्रेन्ड हुन्छन् भन्छन् नि।
यो गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने पनि के छ भने कला क्षेत्रमा लाग्नेको मात्रै धेरै हुने होइन, कुरा चाहिँ धेरै हुन्छ यहाँ। जस्तो के छ भने उदाहरणको लागि एकजना अफिसमा बस्ने हाकिमले त्यही अफिसको टाइपिस्टसँग चाहिँ गएर कफी खाइरहेको हुन्छ रेस्टुरेन्टमा, त्यो कसले खाएको भन्ने थाहा हुँदैन।
हो।
तर हामीले चाहिँ एकजना मान्छेसँग गएर त्यहाँ कफी खायौँ भने ला उत्तम केसीले एउटा केटीलाई ल्याएर कफी खाइरहेछ भन्छ। त्यसले गर्दाखेरि यो हाम्रो मान्छे हामीलाई चिन्छन्, चिनिसकेपछि यसले चाहिँ के केटी फकाएर लिएर गएछ कि क्या हो भनेर शङ्काको दृष्टिले हेर्ने बढी काम हो। त्यसमा एक आधा चाहिँ अब कसै कसैले एक दुईजनासँग केही गरे होला नि, त्यो आफ्नो ठाउँमा छ। तर सबैजनालाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ हामी पर्दामा देखिने भएर सबैजनाले पर्दामा देखेका मान्छेलाई चाहिँ चिन्छन्। चिनिसकेपछि कोहीसँग बोल्दाखेरि पनि हामी अलि डराएर बचेर हिँड्नुपर्ने कारण त्यति हो। अरू सबैजना मान्छे त्यस्तो खराब देखिँदैन।
भनेको हल्ला पनि सबै चिज सही नहुन सक्छ।
सही सही छैन। 95% मान्छेहरूले चाहिँ वाहियातमा हामीहरूलाई दोष लगाउँछन् हल्लामा।
हल्लामा। फेरि अहिले विज्ञान र प्रविधिको विकास सँगसँगै यो फेसबुक यिनीहरूले गर्दा पनि अलि धेरै बढी हल्ला भएको हो।
यसले त नेपालमा वास्तवमा भने राम्रो काम भन्दा पनि नराम्रो कामलाई नै बढी प्रोत्साहन गरेको छ होइन। अब मैले यसमा भन्यो भने फेरि उल्लु भइन्छ क्या। अब यो कुरा चाहिँ भन्नु सार्थक छैन, तर जमाना कहाँबाट कहाँ पुगिसक्यो, यसले के भनिरहेछ भन्छन् होइन। तर यसले चाहिँ विकृति ज्यादा बढाइरहेछ।
सहरदेखि गाउँ गाउँसम्म फेसबुककै छ चर्चा, सहरदेखि गाउँ गाउँसम्म फेसबुककै छ चर्चा, दुरुपयोग होइन सही प्रयोग गर्नुपर्छ, यसको प्रयोग गर्नुपर्छ।
गर्नुपर्छ।
ज्ञान विज्ञानको यो एउटा रूप हो, दुरुपयोग नगरौँ फेसबुकको। ज्ञान विज्ञानको यो एउटा रूप हो, दुरुपयोग नगरौँ फेसबुकको, दुरुपयोग नगरौँ फेसबुकको।
अनि हो नि,
यसरी जाउँ होइन?
एकदम यसरी यसरी नै हामीले सही रूपमा प्रयोग गर्नु पर्यो।
विज्ञान र प्रविधिलाई हामीले चुनौती दिने भन्दा पनि त्यसलाई सही रूपमा प्रयोग गर्यो भने
किनभने अहिले जति मान्छेहरू छन्, जति इन्फर्मेसनहरू पाइरहेछौँ, अहिले घर घरमा अहिले हात हातमा तपाईँको समाचारहरू तुरुन्तै यहाँ केही घटना भयो भने तुरुन्तै सबैले थाहा पाइरहेछन्।
हात हातमा आइरहेछ
पहिला जस्तो रेडियो सुन्नुपर्छ, टेलिभिजन हेर्नुपर्छ भन्ने छैन नि। सेकेन्ड सेकेन्डमा हाम्रो न्युजहरू आइरहेछन्, हामी कहाँ के भयो कसो भयो सबै इन्फर्मेसनहरू त आइरहेछ नि।
एकदम।
त्यसले गर्दाखेरि त्यो इन्फर्मेसन पाउने र राम्रो कामको लागि मात्रै प्रयोग गरिदिउँ, जथाभावी नगरिदिउँ। अब फेसबुकमा बोल्न पायो भने जे पाए त्यो नबोलौँ, टिकटक त्यस्तै भइरहेछ होइन, युट्युबहरूमा त्यस्तै। अब यो छाडा तन्त्रलाई छोडेर एकदम सभ्य समाज निर्माण गर्नेतिर लाग्यो भने सबैलाई कल्याण हुन्छ।
अहिले त भाइरल भन्ने आइरहेछ नि, यो भाइरल प्रति चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो भाइरल पनि यो समयको होइन, यो पनि मान्छेहरूको त्यही भने यो भाइरल पनि के हुन्छ भने मान्छेको कुबुद्धि लागेपछि नराम्रो काम गरेर पनि म भाइरल हुन्छु भन्ने लाग्छ, तर त्यस्तो गर्नु उचित छैन।
15 सेकेन्डमा म भाइरल भइरहेछु भन्ने फिल मान्छेलाई छैन।
राम्रो काम गरेर त्यत्तिकै भाइरल हुन्छ नि। उत्तम केसीलाई अहिले म त्यत्तिकै भाइरल छु नि, म पनि भाइरल मान्छे भएर ल्याउनु भएको हो नि।
पक्कै पनि हो।
अनि नत्र त तपाईँले त कसैलाई वास्तै गर्नु हुँदैन नि।
निरन्तर कर्म गर्नु पर्यो, एक न एक दिन पालो आउँछ, यो चाहिँ भनिरहनु भएको छ।
बस फल कर्म गरौँ, फलको आशा नगरौँ।
फल एकदमै सही मूल्याङ्कन, एक न एक दिन हुने नै छ। एकदमै राम्रो कुरा हामीले सिकिरहेका छौँ। हामीले ठुलालाई सम्मान गर्नुपर्छ, सानालाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, यी कुरा पनि सिकिरहेका छौँ। तपाईँ पनि कला क्षेत्रमा लाग्दै हुनुहुन्छ भने यो कुरा सिक्न जरुरी छ, किनभने उत्तम केसीज्यूले यही भन्नु भएको छ। र अब दर्शकलाई हँसाउनु पर्यो भने तपाईँले कुन ट्रिक लाएर हँसाउनुहुन्छ भर्खरै?
अब अहिले तुरुन्त तुरुन्त त म हँसाउनु सक्दिनँ, हेर्नुहोस्। अब एकदम गाह्रो चिज हो यो, हँसाउने भन्ने चिजै गाह्रो हो होइन।
गाह्रो।
अब यति राम्रो शर्मिलाको अगाडि मैले हँसाएर हँसाउँछ, उहाँले नै हँसाइरहनु भएको छैन होइन, उहाँले नै हाँसिरहनु, क्या हाँस्नुहुन्छ ल।
जस्तो अब तपाईँले नेवारीमा केही भनिदिनु पर्यो दर्शकको लागि, इन्द्रेणी समाज हेरिदिनुहोस् भन्नु पर्यो भने कसरी भन्नुहुन्छ?
का असटी टुकुन्छ्या ओ साथीभाइहरू, कुरा सुन्नुभयो त्यो शर्मिला दिदीको? शर्मिला दिदी कति चुवाङ छ। यो शर्मिला दिदीले चलाएको त्यो इन्द्रेणी समाज भन्ने कार्यक्रम बारम्बार हेरिरहनु पर्यो, मजासँग हेर्ने, लाइक गर्ने, सब्सक्राइब गर्ने। अनि काटुकुन्छ्या यस्तो राम्रो टरेन देखाएपछि त मन कटक्कै गाएर ल्याउँछ नि होइन। हेर त हाँसेको, बा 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 बा, मेरो मात्रै त्यो हुने भए यसलाई त म फुलको ठुङ्गा जस्तो टपक्क टिपेर यहाँ कानमा सिउरेर काटकुन्छ्या पारिदिन्थ्यो, हुँदैन होला। अब फुलको मुन्ता भए पो चिमात्न मिल्छ त, मान्छे पर्यो। यस्तै त हो नि।
तपाईँ देशको विभिन्न भागमा जानुभयो होला, अहिलेसम्म जाउँ जस्तो लागेको सुटिङमा कुनै ठाउँ छन् त्यस्ता?
धनगढीभन्दा माथि उता सुदूरपश्चिमको पार्टमा, अहिले सुन्दर पश्चिम भन्न थाल्नु भएको छ सबैजनाले, त्यता पार्टमा चाहिँ म अहिलेसम्म राम्रोसँग जान पाएको छैन होइन। उता जाजरकोट, डोटी, दार्चुला यता साइडमा, अब यता नेपालको यता पूर्वी धनगढीभन्दा यतातिरको धेरै ठाउँहरू घुमिसकेको छु। सबै ठाउँहरू रमाइलै छन्। अब विशेष गरी पूर्वी क्षेत्रमा धेरै सुटिङहरूमा जान्छु म, इलाम, झापातिर, पश्चिमतिर, पोखरातिर, नारायणघाट, हेटौडा, यी सबै रमाइलै ठाउँ छन्। अब हामी त फेरि कलाकार भइसकेपछि जहाँ जाँदा पनि हामीलाई रमाइलो हुन्छ क्या। अब वास्तव जहाँ ती साथी भन्दा पनि हामीलाई साथी बनाइहाल्नुहुन्छ क्या उहाँहरूले।
है, जहाँ गयो त्यहीँ साथी बनाउनुहुन्छ है।
ओहो ल दाइ भाइ।
अनि अहिलेसम्म कतिवटा टेली चलचित्र खेल्नुभयो अनि कतिवटा फिल्महरू खेल्नुभयो, याद छ?
अब यस्तो छ, टेलिफिल्म त मैले अहिले त्यो आजित भएरदेखि ल्याएर अहिले यो जे होला होलासम्म आउँदाखेरि 200-250 नै भयो होला। ठुलो पर्दाका चलचित्रहरू पनि त्यस्तै 300को हाराहारीमा खेलेँ होला, सानो ठुलो रोल गरेर, त्यस्तै हो। त्यसमा
त्यसमध्ये नि तपाईँलाई एकदमै चित्त बुझेको यो चाहिँ फिल्म खेल्दा र यो टेलिफिल्म खेल्दा चाहिँ मलाई एकदमै मजा आएको थियो, एकदमै राम्रो भएको थियो भन्ने चाहिँ?
अब जस्तो त्यसो होइन, टेलिफिल्महरूमा पनि जीवन चक्रहरू भए, चेतनाहरू भए होइन, यिनीहरू एकदम जीवन चक्रमा चुइचुइ पारेर भनेको हो। अघि मैले चेतना भनेको छु, जीवन चक्रदेखि नै हो। जीवन चक्र, चेतनाहरू त्यो त थोरै भए पुगेसरी यिनीहरू त राम्रा छन्। अब त्यसपछि अनि पछि तितो सत्यतिर पनि खेलियो, त्यसमा पनि राम्रै थियो। अब अहिले जे होला होला पनि राम्रै छ। अब ठुलो पर्दाको फिल्महरूमा पनि अब सानो भूमिकामा छुस्स म आदर्श नारीबाट निस्के पनि पुकार भन्ने चलचित्र धेरै राम्रो, त्यहाँबाट खेलेको मोहन निरौलाजीको। त्यसपछि तपाईँको चमत्कार, राम बलराम, युद्ध होइन, अनि फुल भन्ने, हाँसिदेऊ एक फेर भन्ने फिल्महरू पनि धेरै राम्रा उत्कृष्ट फिल्महरू छन्। अब धेरै छ त्यहाँ। अब
जस्तो पार्टनर के तपाईँको को पार्टनरसँगै पर्छ नि त, दुईजना एकै ठाउँमा बसेर तपाईँ र म डायलग बोल्नु पर्छ, अनि म चाहिँ नयाँ कलाकार भएँ अथवा पुरानो कलाकार भएँ भने कोसँग सहज हुन्छ
हजुर होइन, त्यस्तो होइन, उहाँ पुरानो कलाकारहरूसँग त उहाँहरूलाई अनुभव हुन्छ, पुरानो खेलिरहेको मान्छेहरूसँग त उहाँको र हाम्रो कम्युनिकेसन मिल्छ, डायलगहरू पनि एकैतालीमा हुनसक्छ। तर नयाँले चाहिँ एक दुई ठाउँमा बिगार्न सक्नुहुन्छ, त्यसमा चाहिँ केही पनि फरक पर्दैन। अहिले मलाई त त्यस्तो नयाँसँग खेल्नै हुन्न, पुरानोसँग मात्रै चाहिन्छ भन्ने त्यस्तो लाग्दैन।
भन्ने छैन।
पुरानो हुँदै जाने हो, अनि नयाँ पनि पुरानो हुँदै आइहाल्छ नि।
जस्तो तपाईँले चाहिँ धेरै कलाकारहरूसँग आफ्नो सहकार्य गरिसक्नु भएको छ, त्यसमध्ये एकदमै मन परेको कलाकारको नाम लिनु पर्यो भने
मैले अब मन परेको कलाकारहरू
उहाँसँग चाहिँ एकदम मजा आएको थियो यार भन्ने हुन्छ नि।
होइन, म राजेश हमालसँग मेरो धेरै मजा छ, किनभने राजेश हमालसँग मैले धेरै खेलेको छु, शिव दाईसँग खेलेको छु, भुवन दाईसँग खेलेको छु होइन, अनि मैले हरिवंश दाईसँग खेलेको छु। मदन दाईसँग चाहिँ मैले ठ्याक्कै सँगै एउटै फ्रेममा बस्न पाएको छैन आजसम्म। त्यो चाहिँ इच्छा छ मेरो, त्यो कहिले भगवान्ले पुऱ्याउलान्। अनि अरू त धेरै अब कलाकारहरूमा अब पहिलादेखि नै विपना थापादेखि लिएर जल शाह, करिश्मा मानन्धर होइन, निरुता सिंहदेखि लिएर अहिलेका स्वस्तिमा, यो हाम्रो सञ्चिता, अनि त्यो सबै अहिले पछिल्लो समयमा नाइ नभन्नु ल विकासराज आचार्य सरको फिल्ममा छु म, त्यो टिममै छु। त्यो टिम हाम्रो एकदम मजबुत टिम छ। अहिले हाम्रो 5सम्म सिद्धिसक्यो, अब 6को तयारी छ। विकासराज आचार्यको टिममै छु। त्यसमा हाम्रो धेरै नयाँ नयाँ कलाकारहरू आउनुहुन्छ।
नयाँ नयाँहरूलाई प्रोत्साहन छ त्यसमा।
यो चलचित्र, टेलिचलचित्र, विज्ञापनमा धेरैमा हामीले तपाईँलाई भेटेका छौँ, देखेका छौँ। यसमा चाहिँ तपाईँलाई कुन खेल्दाखेरि चाहिँ अझै मजा आयो?
अनि खेल्दा त जम्मै मैले भने त्यो म फरकै लाग्दैन।
फरक छैन। म्युजिक भिडियोहरू चाहिँ खेल्नु भएको छ कि छैन?
म्युजिक भिडियो नि कति छ कति छ।
है,
आजभन्दा तपाईँलाई एउटा म्युजिक भिडियोको कुरा गर्नुभयो, तपाईँ यो टेलिभिजनमा मेरो विचारमा जहाँसम्म लाग्छ टेलिभिजनमा गीतको प्रोग्राम आएको मेरो विचारमा भाका भन्ने प्रोग्राम हो, यादव भट्टराईले गर्नुहुन्थ्यो नेपाली टेलिभिजनबाट।
नेपाली टेलिभिजन।
त्यो टेलिभिजनमा मैले आजभन्दा 26-27 वर्ष अगाडि नै खेलेको एउटा स्वर्गीय बुद्धिकृष्ण लामिछानेको एउटा गीत छ, पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर भन्ने गीतमा त्यहाँबाट सुरु गरे हो।
हुन् मलाई सम्झेर।
त्यो गीत अहिले पनि म हेर्दाखेरि कहिलेकाहीँ यसो ओहो म त्यस्तो थिएँ जस्तो लाग्छ। हेर्नुहोस् त्यसरी सुरु भएको छ। म थुप्रै अब राष्ट्रिय गीतहरू थुप्रै छन्। अस्ति मैले एउटा भर्खरै एउटा राष्ट्रिय गीत पनि बनाएँ। म आफै लकडाउनको उपयोग चाहिँ मेरो एउटा राष्ट्रिय गीत मैले आफैले बनाएँ। शब्द मैले हो, भाका चाहिँ हाम्रो सिडी विजय अधिकारी हाम्रो भोइस नेपाल त्यो हुनुभएको, उहाँको श्रीमतीले गाउनुभएको, उहाँकै कम्पोज हो, नझुकुन हाम्रा शिरहरू भन्ने थियो होइन।
यो तयार भइसक्यो, युट्युबमा आइसक्यो।
यो तयार भएर युट्युबमा आइसकेको छ, अहिले हेर्न सक्नुहुन्छ, साइराम पिक्चर्सबाट छ।
ओके, सबैले हेरिदिनु होला,
नझुकुन हाम्रा शिरहरू, नझुकुन हाम्रा स्वाभिमान, पुर्खाले आर्जेको हाम्रो भूमि, गर्नु छ रक्षा हामीले दिएर आफ्नै बलिदान, दिएर आफ्नै बलिदान। यो नेपालको नयाँ नक्सा निक्लिसकेपछिको मलाई पनि एउटा गीत लेख्न मन परेर मैले गीत लेखेर यो अहिले युट्युबमा छ, साइराम पिक्चर्समा।
सबैले हेरिदिनु होला, यो पनि अनुरोध गर्न चाहन्छु। यतिखेर इन्द्रेणी समाजमा शर्मिला श्रेष्ठ सँगसँगै हाम्रो आजको अतिथि भलाकुसारी गर्नको लागि उत्तम केसी चुइँचुइँ पारेर हुनुहुन्छ। टेली चलचित्र, चलचित्र विज्ञापनमा उहाँलाई तपाईँले देख्नु भएको छ, म्युजिक भिडियोमा पनि देख्नु भएको छ, लेखनमा उत्तिकै दक्षता छ उहाँको र उहाँले निर्माण पनि गर्नुभएको छ। आफैले निर्माण गर्नुभएको टेली चलचित्र र चलचित्रहरू सम्झाउनु पर्दा
पहिलो निर्माण गरेको चलचित्र मन मनै मन पराए राजेन्द्र उप्रेतीले निर्देशन गर्नुभएको थियो। त्यसपछि एउटा चिनारी भन्ने निर्माण गरे। त्यसपछि अहिले सिमाना निर्माण भइसकेको छ। निर्माण संयोजनको हिसाबले चाहिँ मैले 80-85वटा फिल्महरूमा चाहिँ म्यानेजमेन्टको पनि काम गरेको छु। अनि त्यो अहिले पछिल्लो समयमा म विकास राज आचार्यसँग चाहिँ म जोडिएको छु र उहाँको सम्पूर्ण उहाँले बनाएका टेलिफिल्महरूको सम्पूर्ण जिम्मेवारी मैले नै लिने गरेको छु र उहाँसँग म सहकार्य गरिरहेको छु अहिले। त्यस्तै गरेर अब अहिले नयाँ यो लकडाउन पछि हाम्रो अब एक दुईवटा प्रोजेक्टहरू छ, कन्टिन्यू गर्छौँ।
त्यसलाई कन्टिन्यू गर्नुहुन्छ।
अझै
यो कलाकारहरू जो टेली चलचित्र खेल्न आउँछन्, अलिकति अनुहार देखाउन पाए पनि हुन्छ भनेर आउनुहुन्छ, कोही चाहिँ नायक नायिकै बन्न आउनुहुन्छ होइन, कोही चरित्र अभिनेता अभिनेत्री बन्न आउनुहुन्छ, ती कलाकारहरू चाहिँ आउँदाखेरि तपाईँहरूले गर्ने सपोर्ट के त नयाँलाई?
नयाँहरूलाई आउँदाखेरि सपोर्ट नगर्ने भन्ने त कुरै हुँदैन, सपोर्ट गर्नुपर्छ। तर नयाँहरू आउँदाखेरि पनि म के भन्छु भने आफू अलिकति सिकेर अनुभव लिएर, अब विभिन्न अहिले इन्स्टिच्युटहरू खुलेका छन् अभिनयका होइन, कलेज दुई तिनवटा कलेजहरू खुलेका छन्, नृत्यका ठाउँ खुलेका छन्। चलचित्रमा चाहिने आवश्यक सबै शारीरिक सुगठनदेखि लिएर सम्पूर्ण कुराहरू सिकेर आउनुभयो भने धेरै राम्रो हुन्छ। र नयाँ मान्छेहरूले मात्र रहरको भरमा मात्रै पनि लाग्नु उचित देखिँदैन, किनभने आफ्नो समय बर्बाद नगर्दा हुन्छ। टोल टोलमा निर्माण, घर घरमा प्रदर्शन भने जस्तो भइरहेछ अहिले। टोल टोलमै सिनेमा निर्माणहरू भइरहेछन्, टेलिचलचित्रहरू निर्माण भइरहेछन्, फिल्महरू निर्माण भइरहेछन्। युट्युबको जमाना आइरहेछ, तिन चारजना बस्यो युट्युबको लागि बनायो, युट्युबमा हाल्यो, हो एकदम कलाकार, कोही टिकटकको सेलिब्रेटी, कोही युट्युबको सेलिब्रेटी, कोही फिल्मका सेलिब्रेटी, कोही गीतका सेलिब्रेटी। अहिले त सेलिब्रेटीको पनि विभिन्न प्रकार भइसके। अहिले हलमा गएर हेरिरहनु जरुरी पनि देखिरहेको छैन।
छैन छैन,
अब यो प्रथा कहिलेसम्म चलिरहन्छ त्यो आफ्नो ठाउँमा छँदैछ। तैपनि हामी चाहिँ चलचित्रकर्मीहरू चाहिँ के भन्छौँ भने राम्रा राम्रा चलचित्रहरू निर्माण गरेर प्रदर्शन भएको बेलामा चाहिँ हलमै गएर फिल्म हेरिदिनु भयो भने हल व्यवसायीहरू पनि बाँच्नुहुन्छ, अनि डिस्ट्रिब्युटरहरू पनि बाँच्नुहुन्छ, हामी कलाकारहरू पनि बाँच्छौँ, निर्माताहरू पनि बाँच्छौँ। त्यो चाहिँ एउटा फिल्म हेर्ने कुरा चाहिँ फिल्म हलमै गएर हेर्दा पनि रमाइलो हुन्छ।
भइदियो भने
खालि यो युट्युबकै के आशा नगरिदिनु होला। युट्युबमा आएपछि हेर्छु, सबैले बचाउनु पर्यो, सबै बाँच्नु पर्यो।
सबैलाई बचाइदिनु होला।
युट्युबमा आएपछि हेरौँला भन्ने बानी छोडिदिनु होला भन्ने जस्तो लाग्छ मलाई।
तपाईँले आफ्नै फिल्म अनि आफ्नै टेलिफिल्म चाहिँ कहिले हेर्नुभयो टेलिभिजनमा, पर्दामा?
होइन, आफ्नै टेलिफिल्म त मैले भने नि त्यो पहिलो टेली चलचित्र नै मैले पहिलोचोटि टेलिभिजनमा आउँदाखेरि, टेलिभिजनमा अब आजित भएर भन्ने टेलिफिल्म 42 सालमा आउँदाखेरि त म त म अब त्यो म त त्यो त अब हो भोलिपल्ट बाटोमा हिँड्दा पनि सबैले ओ तेरो टेलिफिल्म आएको थियो नि बिहान हिजो भन्दै ओहो आहा भन्दाखेरि आहा म यो म कहाँ ठुलो कलाकार, म त राजा हो कि जस्तो लाग्थ्यो मलाई त्यो बेला, पुरा राजा हिँडे जस्तो हिँड्न थालेँ म त एकदम आहा सबले देखेर भने जस्तो एकदम त्यो हो नि।
टेलिभिजनमा हेर्नुभयो? ठुलै कलाकार भएछु। गाउँटोलमा
गाउँटोलमा साथै ओहो जसले पनि तेरो टेलिफिल्म आएको थियो नि भन्थे, एउटै मात्रै नेपालमा नेपाल टेलिभिजन स्थापना कालमै म निस्किया हुँ।
जो भेट्यो त्यसैले, किनभने त्यो बेलामा त एउटै मात्र थियो।
अब त्यो अहिले जस्तो विभिन्न माध्यमहरू पनि थिएनन्।
त्यो बेलामा बुवा आमाले के भन्नुभयो?
त्यो बुवा आमाहरू खुसी नै हुनुभयो नि त्यो बेला त।
खुसी हुनुभयो, मेरो छोराको आयो आहा भनेर?
अब टेलिभिजनमा छोरालाई देखेपछि त होइन रमाइलो हुन्छ र हामी पहिला चाहिँ त्यो टेलिभिजनमा मान्छे कसरी छिर्छ होला भने जस्तो मान्छेमा हामी आफै अगाडि टेलिभिजनमा बसेर हेर्नु पऱ्यो। त्यो बेलामा हेर्नुहोस् हामी
पहिलोचोटि चाहिँ आमा बुवासँग बसेर हेर्नुभयो कि एक्लै?
होइन, त्यो म त एक्लै हेरेँ
एक्लै हेर्नुभयो? कस्तो अनुभव भएको थियो?
अब त्यो होइन, त्यो बेलामा चाहिँ त अब रमाइलो त्यही, अरू के खुसी।
खुसी हुनुभयो। ल, एकदमै खुसी लाग्यो तपाईँसँग भेट भएर। हामी इन्द्रेणी समाजको यो अन्तरङ्ग भलाकुसारीमा अन्त्य अन्त्यमा आएका छौँ। अन्त्यमा म फटाफट प्रश्न सोध्छु, तपाईँले फटाफट जवाफ दिनुपर्छ। घर परिवार कि कलाकारिता?
दुइटै
दुइटै है। टेलिफिल्म कि फिल्म?
दुइटै, त्यो पनि आमा त्यो कहाँ दुइटै कस्तो छ
कथा कि पारिश्रमिक? प्रतिभा कि नातावाद कृपावाद?
प्रतिभा।
रमाइलो कुराकानी भयो तपाईँसँग, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो। अन्त्यमा शर्मिलाले यो चाहिँ सोध्दै हुन्थ्यो, सोध्न चाहिँ छुटाई भन्ने खालको के लागेको छ तपाईँलाई, आम दर्शक दीर्घलाई भन्नुपर्ने कुरा?
अब अरू त के पनि होइन, दर्शकवृन्दलाई भन्नुपर्ने कुरा के भने इन्द्रेणी समाजको यो भलाकुसारी भलाकुसारी क्या राम्रो चिटिकै, क्या राम्रो चिटिकै, बिदा माग्न मन छैन फिटिकै, घुम्तीनिर लेट भयो सानो शर्मिलालाई यही ठाउँमा भेट भयो। नमस्कार।
दाजुको म मन पर्ने बहिनी, उत्तम दाईको मन पर्ने बहिनी, छुट्नै पर्यो मन नभई नभई नि, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो, मै भेट भयो।
सानो मायालाई बाटैमा भेट भयो, होइन इन्द्रेणीमै भेट भयो, इन्द्रेणी समाजमै भेट भयो। लासो ख्याल नमस्कार।
हस्त दर्शकवृन्द, यतिखेर तपाईँले इन्द्रेणी समाजको यो अन्तरङ्ग भलाकुसारी हेरिदिनु भयो। कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको लागि म अनुरोध गर्न चाहन्छु, तपाईँले इन्द्रेणीसँग जोडिएर समाजसेवामा साथ दिन चाहनुहुन्छ, दुखी पीडितको दुःखमा साथ दिन चाहनुहुन्छ अथवा तपाईँलाई कुनै समस्या छ भने तपाईँले हाम्रो अफिसियल नम्बर 9841489835 मा सिधा सम्पर्क गरेर आफ्नो सल्लाह सुझाव गुनासो केही टिपाउनु छ भने टिपाउन सक्नुहुने जानकारी गराउँदै गराउँदै आजको बसाइबाट क्यामेरामा साथ दिनुहुने गणेश बम, यसै गरी विवेक ओली, दीपक केसी अनि शर्मिला श्रेष्ठ, आज आउनुहुने अतिथि उत्तम केसी चिची पारेर हामी सबै तपाईँहरू समक्षबाट अन्य बसाइमा अन्य चर्चित स्रष्टा अनि सर्जकलाई लिएर आउने बाचा बाँध्दै बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।
उहाँले अघि भने जस्तै समाज सेवामा लाग्नेहरूलाई चाहिँ प्रोत्साहन स्वरूप तपाईँहरूले सहयोग गर्नको लागि चाहिँ यो इन्द्रेणी समाज मार्फत कणेल सरलाई चाहिँ एकदम नभुल्नुहोला, किनभने यो कणेल सरले चाहिँ विभिन्न देशभरिका ठाउँहरूमा गएर दुःख परेका पीडामा परेकाहरूलाई चाहिँ सहयोग गरिरहनु भएको छ। हामीले जति सक्छौँ सहयोगको भावना जागृत गर्दै यो इन्द्रेणी समाज मार्फत इन्द्रेणी कार्यक्रमलाई चाहिँ सम्झिनु हुन, उहाँले दिएको नम्बरमा कन्ट्याक्ट गर्नु हुन म अनुरोध गर्न चाहन्छु। चुइँ चुइँ पारेर नमस्कार।
हस्त नमस्कार। जय गीत, जय सङ्गीत, जय कलाकारिता।